दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मनैबाट स्वागत भन्न चाहन्छु मेरो नयाँ डे नयाँ भ्लगमा। साथीहरू, खोकी लागेर बोल्दा बोल्दा कस्तो खोकी लागेको, सरी गाइज, मलाई खोकी लागेर म खतरा खतरा ब्रान्ड न्यू भ्लग गर्न लागेको थिएँ होइन, ठक्क खोकी लाग्यो, it's okay, no problem साथीहरू होइन। म यो क्लिप चाहिँ काट्नेवाला छुइनँ। अनि साथीहरू, आजको टाइटल थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज म के विषयमा भ्लग गर्दैछु भनेर। साथीहरू, मलाई चाहिँ होइन विभिन्न म्यासेज होइन, अनि इमेल अनि फोन कल्स अनि बाटोमा भेट्दाखेरि चाहिँ मलाई मान्छेहरूले चाहिँ कतिपय कुरा सोध्नुहुन्छ क्या, तपाईँले युट्युब च्यानल कहिले खोल्नुभयो, तपाईँले युट्युबबाट पैसा कति कमाइसक्नुभयो। अनि त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ मलाई नि भ्लग बनाउनु मन छ होइन, my first vlog मैले कसरी बनाउनु, मेरो पहिलो भ्लग मैले कसरी स्टार्ट गर्ने भनेर मलाई सोध्नुहुन्छ कि साथीहरू। अनि म उहाँहरूलाई के भन्छु भन्दाखेरि मैले पनि जानेर गरे होइन, अरूको हेरेर सिक्या हो, मलाई पनि सिकाउने मान्छे कोही पनि थिएनन्, बट आफूमा चाहिँ रेगुलारिटी होइन, निरन्तरता चाहिँ भयो भने आज नभए पनि भोलि चाहिँ सिकिन्छ, सिक्न धेरै समय पनि लाग्दैन भन्ने गर्छु कि। अनि त्यसपछि अनि मलाई कतिपय साथीहरूले भन्नुहुन्छ मलाई पनि सिकाइदिनु न प्लिज भनेर भन्नुहुन्छ। अनि म उहाँहरूलाई हल्का तरिकाले बाटोमा भेट्दाखेरि अब जस्तो भ्लग गर्दै हिँड्छु नि त, अनि भ्लग गर्दै हिँड्दा त कति चाहिँ समयमा के चाहिँ सिकाइन्छ भन्नु न, जब 2 मिनट 3 मिनट गफ गर्ने हो बाटोमा होइन, अनि म यस्तो गर्नु उस्तो गर्नु यस्तो गर्नु यसरी एडिट गर्नु भनेर सिकाउँछु क्या। तर त्यो एडिट गर्नुभन्दा अगाडि पनि मतलब अब भ्लग गर्नु त सिक्नु पऱ्यो नि त, क्यामेरा तेर्साएर त हिँड्न जान्नु पऱ्यो। अनि त्यसपछि युट्युबमा आउनुको लागि बाटोमा हेलो गाइस भन्दै हिँड्नुपर्छ भन्ने चाहिँ छैन है साथीहरू। तपाईँहरूले विभिन्न छ, विभिन्न क्याटेगोरी छ क्या, टेक्नोलोजीतिर छ, अनि आफ्नो आफ्नो क्याटेगोरी हुन्छ। पहिला तपाईँहरू निर्णय गर्नुहोस् कि तपाईँहरूलाई कुन क्याटेगोरीमा चाहिँ युट्युब च्यानल खोल्न मन छ होइन, एजुकेसन हुन्छ कि होइन, अनि त्यसपछि comedy, entertainment, cinematic, TV, technology, जस्तो मेरो भयो भ्लग, पिपल्स एन्ड भ्लग्स मेरो चाहिँ होइन। तपाईँहरूलाई कुन क्याटेगोरीमा चाहिँ च्यानल खोल्न मन छ? मकबाङ पनि पिपल्स एन्ड भ्लग्समै पर्छ है साथीहरू। अनि मकबाङ च्यानल तपाईँहरूलाई के चाहिँ गर्नु मन लाग्छ, एउटा क्याटेगोरी छान्नु होइन, एउटै च्यानलमा चाहिँ विभिन्न क्याटेगोरी गर्नुभयो भने चाहिँ च्यानल ग्रो हुनु चाहिँ गाह्रो हुँदो रहेछ। मैले नै फिल गरेको, मैले पनि यो च्यानलमा चाहिँ पहिला न्युज हाल्ने गरेँ, अनि त्यो 4-5वटा न्युज मैले डिलिट गरेँ, अनि मलाई फेरि भ्लग गर्नु मन लाग्यो होइन। मैले अस्ति नै पनि भनेको थिएँ सुनिता राई श्रेष्ठको चाहिँ मैले भ्लग हेरेर म इन्सपायर भएँ भनेर, अनि त्यो त्यहाँ गएर हेर्नु होला, मैले आधी आधी कुरा चाहिँ मैले भनेको छु। अब मेन विषय भनेको चाहिँ भ्लग कसरी गर्ने होइन, भ्लग कसरी गर्ने भन्दाखेरि भ्लग गर्ने तरिका छन् है। म तपाईँलाई तल रुममा जान्छु अनि म देखाउँछु होइन। सबैभन्दा पहिला चाहिँ तपाईँहरू साथीहरू क्याटेगोरी गर्नु के, मलाई कसले अब म्यासेज होइन अनि बाटोमा भेट्दाखेरि भन्नुहुन्छ, अनि मलाई इमेल गर्नुहुन्छ, अनि कुनै कुनै मेरो पुरानो एक दुईवटा भिडियोमा त्यहाँ पनि हेर्नु होला, कमेन्ट्स पनि छ होइन। ठ्याक्कै यही भिडियोमा त भन्ने छैन, मलाई पनि my first vlog गर्न सिकाइदिनु न भनेर भन्नुभएको छ, मलाई फर्स्ट भ्लग गर्न सिकाइदिनु न भन्नुभएको छ, त्यहाँ पनि गएर हेर्नु होला कुन चाहिँ भिडियोमा छ होइन। अब मेरो त 262, 63 पुग्यो होला सायद यो हालेपछि, यो आजको भिडियो मैले अपलोड गरेपछि 63 हुन्छ कि 62 हुन्छ है साथीहरू, त्यतिवटा भइसकेको छ होइन। अब कुनमा भनेर हेर्न त मलाई नि गाह्रै हुन्छ साथीहरू, तपाईँहरू पनि त्यहाँ गएर हेर्नु होला, अथवा मलाई कसले कमेन्ट गरेको छ भनेर थाहा पाउनु हुन्छ मैले झुट बोलेको हो भने। अनि त्यसपछि अब फर्स्ट भ्लग बनाउँदाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ is तपाईँ राम्रो बनेर लुगा लाउनुपर्छ भन्ने छैन, नेचुरली गर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ जे हुनुहुन्छ भ्लगिङमा चाहिँ तपाईँलाई भ्लग गर्न मन लाग्यो भने चाहिँ तपाईँ जस्तो हुनुहुन्छ जे हुनुहुन्छ नेचुरली भ्लग गर्न थाल्नुहोस्, अनि क्याटेगोरी चुज गर्नुहोस्। भ्लग गर्नु मन छ भने मेरो भिडियो हेरेर इन्सपायर हुनु होला होइन। अब म चाहिँ भ्लगको बारेमा भन्दैछु कसरी चाहिँ my first vlog बनाउने भनेर होइन। अनि त्यसपछि अब सबैभन्दा इम्पोर्टेन्ट भनेको मैले अघि पनि भनेँ, तिनचोटि दोहोऱ्याइसकेँ, सुन्नुभएको छ कि छैन है, क्याटेगोरी चुज गर्नु। अब म तपाईँहरूलाई कसरी चाहिँ my first vlog, म फर्स्ट भ्लग कसरी सुट गर्ने त म सिकाउँछु तपाईँहरूलाई होइन। मोबाइलबाट पनि ट्राइपडबाट, मोबाइलबाट गर्दा कसरी गर्ने र ट्राइपडबाट गर्दाखेरि चाहिँ कसरी गर्ने म तपाईँहरूलाई सिकाउँछु। ओके।
अब साथीहरू यो क्यामेरा मोबाइल भयो है, सरी यो मोबाइल भयो। अब तपाईँहरूले चाहिँ होइन, मलाई चाहिँ अब यो मेरो टेक्निकल च्यानल पनि होइन, मेरो भ्लग च्यानल हो। मैले तपाईँहरूलाई चाहिँ मलाई विभिन्न ठाउँबाट मैले भनि पनि हालेँ होइन, म्यासेज, इमेल अनि कमेन्ट्स अनि बाटो हिँड्दाखेरि मलाई सोधेको हुनाले चाहिँ मैले समग्रमा चाहिँ भने। अब बाटो हिँड्दाखेरि तपाईँ यसो गर्नु उसो गर्नु भन्दाखेरि त भएन नि त, कसरी गर्ने उनीहरूलाई कन्फ्युज हुन्छ जस्तो म देखाइदिन्छु। टक्कै यो मोबाइल भएन, मोबाइलमा जहिले पनि भ्लग गर्दाखेरि चाहिँ ब्याक क्यामेरा गर्नु होला, यो ब्याक क्यामेरा हुन्छ नि, ब्याक क्यामेराबाट गर्नु होला। अनि भ्लग गर्नुभन्दा अगाडि सट्ट पुस्ने है, मजाले पुस्ने, यसरी पुस्नुपर्छ। यसरी पुसिसकेपछि चाहिँ हल्का अलिकति अझ राम्रो आउँछ। अनि फ्रन्टबाट चाहिँ तपाईँ भ्लग गर्दै नगर्नु, फ्रन्ट क्यामेराबाट सजिलो त हुन्छ यसरी गर्न त, तर तपाईँहरू चाहिँ कहिले पनि फ्रन्ट क्यामेराबाट चाहिँ भ्लग नगर्नु होला होइन। अब गयो क्यामेरामा जाऊँ होइन। अब तपाईँको कुन हात चल्छ, यो हात चल्छ कि यो हात चल्छ, तपाईँमा डिपेन्ड पर्छ। मेरो चाहिँ प्रायः जस्तो दाहिने चल्छ क्या, दाहिने चल्छ होइन, यसो चल्छ होइन। अब यहाँ सुन्नु, कता गयो फेरि। अब जस्तो यो क्यामेरा भयो होइन, यसरी हामीले भ्लग गर्ने, तपाईँलाई गर्दा गर्दै बानी हुन्छ क्या यसरी गर्ने। अनि अब ऐना पनि हेर्ने क्या कसरी सेन्टरमा पार्ने भनेर तपाईँहरूलाई थाहा हुन्छ होइन। टक्कै यसरी गर्ने, गरिसकेपछि तपाईँ पछाडिको देखाउनु मन छ नि, टक्कै यस्तो गर्ने क्या, यस्तो यस्तो। अब यो हातबाट गर्नुहुन्छ भने यस्तो गर्ने है, यस्तो गर्ने, यो ब्याकबाट भयो यस्तो गर्ने। अब उयो पछाडिको देखाउनु परेको छ भने यस्तो गर्ने कि, यस्तो यस्तो, सजिलो हुन्छ ब्याकबाट गर्दा। तर फ्रन्टबाट गर्नुभयो भने चाहिँ यस्तो गरेर यसो देखाउनु गाह्रो हुन्छ क्या होइन। त्यही भएको भएर यस्तो गर्ने, आफूलाई कसरी होइन, यसो टक्क यस्तो गर्ने, अनि टक्क यस्तो गऱ्यो भने ब्याकको पनि हुन्छ। अब तपाईँहरूलाई म ट्राइपडबाट कसरी गर्ने त्यो सिकाउँछु ल। कतिपय साथीहरू चाहिँ, तपाईँहरू गर्दाखेरि यो स्क्रिन भयो होइन, यहाँ हालिन्छ नि त, यसरी गर्नुहुन्छ क्या, ब्याक गर्दाखेरि यस्तो गर्नुहुन्छ कि, यसरी गर्नुहुन्छ। तर के भयो, यो छोपियो, यो गल्ती नगर्नु होला। यसलाई निकाल्ने होइन, यो स्क्रिन चाहिँ यसरी राख्ने है, यसरी राख्ने। अब यो यस्तो हुन्छ होइन, यस्तो हुन्छ होइन। अब फ्रन्टबाट गर्नुपर्दा यस्ता, यो तर तपाईँहरूलाई मैले के भने फ्रन्टबाट चाहिँ नगर्नु होला भिडियो, जहिले गर्दा नि ब्याकबाट गर्ने, टक्कै यसरी गर्ने। अब यहाँ सुन्नु, अब तपाईँहरूलाई बानी हुन्छ क्या ब्याकबाट गरेपछि एक दुईचोटि चाहिँ यस्तो यस्तो हुन्छ, सेन्टरमा हुँदैन। तर तपाईँहरूले एक दुईचोटि प्र्याक्टिस गर्नु भने ऐना हेरेर, ठुलो ऐना छ भने ऐना हेरेर यसरी प्र्याक्टिस। अब जस्तो मेरो लेभलमा भन्नुहुन्छ नि, ठक्क मेरो यहाँ सेन्टरमा आउँछ क्या, यस्तो गरेर भने मैले मेरो सेन्टरमा आउँछ होइन। अनि कतिले चाहिँ यसरी पनि गर्नुहुन्छ क्या, यसरी अलिकति गाह्रो हुन्छ भने चाहिँ, तर तपाईँलाई कसरी सजिलो छ त्यसरी नै गर्नु होला यो ट्राइपडबाट। अब यस्तो अगाडि भएन, पछाडिको गर्नु पऱ्यो भने स्वाट्ट घुमाएँ, यस्तो यस्तो घुमाइहाल्यो क्या, अझ छोटो यतै गर्नु भने तपाईँ यसरी घुमाउने सफाको भइहाल्छ है। अब तपाईँहरूलाई मैले सिकाइहालेँ ट्राइपडबाट कसरी। यो चाहिँ अलिकति ठुलो खालको हो होइन, यो चाहिँ चलाउनु अलिकति गाह्रो नै हुन्छ। यो चाहिँ ठुलो खालको हो, तपाईँहरूले सानो खालको पनि ट्राइपड पाउँछ। त्यो चाहिँ मेरो भाँच्यो होइन, मैले अघिल्लो भिडियोहरूमा पनि मैले भनेको छु, मैले यो किन किनेँ भनेर तपाईँहरू त्यहाँ गएर वाच गर्नु होला। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ कति ज्ञानवर्धक लाग्यो, कतिको चाहिँ सूचनामूलक लाग्यो, तपाईँहरूलाई कतिको मेरो भिडियो हेरेर इन्सपायर बन्नुहुन्छ त तपाईँहरूको हातमा छ होइन। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरू भ्लग स्टार्ट गर्दै नगर्नु, गर्नुहुन्छ भने चाहिँ रेगुलर गर्नु होला। आज नभए पनि भोलि चाहिँ युट्युबले ग्रो गर्छ गर्छ। मेरो पनि हिजोको दिनमा 0बाट सब्सक्राइबरबाट मैले स्टार्ट गरेको हो, आज 1.2K भन्दा माथि भइसकेको छ। अझ तपाईँहरू रेगुलर भिडियो हाल्नु, रेगुलर होस् कि नहोस्, चाहे 5, 10, 15, 30, 50 कति आउँछ भ्युज, त्यसको लागि चिन्ता नगर्नु, आफ्नो काममा ध्यान दिनु होला, मेहनत गर्नु होला। म त्यही भन्न चाहन्छु। आजको भिडियो तपाईँहरूलाई कति ज्ञानवर्धक लाग्यो कमेन्ट पनि गर्नु होला, सेयर सब्सक्राइब पनि गर्नु होला। अनि त्यसपछि चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू, म डेली भ्लग गर्छु है। अनि तपाईँहरू भ्लगर बन्न चाहनुहुन्छ भने, युट्युबर बन्न चाहनुहुन्छ भने आफ्नो क्याटेगोरी छानेर युट्युबमा आउनु। युट्युबमा एकदमै धेरै छ, धेरै छ युट्युबमा एकदमै धेरै छ, तर एउटा पर्खिन सक्नुपर्छ है। युट्युबमा काम गर्नको लागि चाहिँ पर्खिन सक्नुपर्छ। सो युट्युबमा यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ प्यासेन लिएर आउनु होला, धैर्यता लिएर आउनु होला होइन। आजको भोलि चाहिँ हुँदैन, 6 महिना, 5 महिना, 1 वर्ष लाग्छ समय, तर पर्खिनुपर्छ। प्रतीक्षाको फल मिठो हुन्छ भन्दै आजको भिडियो म यही नै गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो त होइन, अघि पनि मैले भनिहालेँ, मेरो भिडियोलाई एक लाइक, सेयर, सब्सक्राइब पनि फटाफट गरिदिनु होला साथीहरू। Bye bye, take care.